नेपालमा माछा पालनको इतिहास लामो भए तापनि व्यवसायीकरण भर्खरै मात्र सुरु भएको पाइन्छ। माछा पालन नेपालको लागि तराई क्षेत्र राम्रो सम्भावना रहेको भए पनि सोचे जस्तो उत्पादन हुन सकिरहेको पाइँदैन। हाम्रो समाजमा माछा पालन मनोरञ्जनको लागि, सामाजिक प्रतिष्ठाको लागि, घरायसी प्रयोजन एवं बिक्री वितरणको लागि गरिँदै आएको पाइन्छ। मानिसहरूमा माछा खाने बानी पछिल्लो समय बढ्दै जानाले माछाको माग बढ्दै गएको छ। माछा पालनपछि बजारको समस्या नभएका कारण आय आर्जनको प्रमुख स्रोत मानी व्यावसायिक रूपमा बढ्दै गएको देखिन्छ। नेपालको तराईतिर ठूलो क्षेत्रफल ओगटेको सार्वजनिक जलाशय, निजी पोखरीहरूमा माछा चोरी हुने, विषादीको प्रयोग हुन सक्ने डरले गर्दा छडी माछा उत्पादन प्रविधि विकास एवं विस्तार भएको देखिन्छ। छडी माछा उत्पादन प्रविधि बहुजातीय मत्स्य प्रणालीमा निहित रहेको छ। यो प्रविधि बारा, पर्सा, चितवन हुँदै अन्य जिल्लाहरूमा अनुसरण हुँदै गइरहेको छ। छडी माछा उत्पादन प्रविधि नयाँ जस्तो लागे तापनि यसको मूलभूत कुराहरू व्यावसायिक मत्स्य पालन प्रविधि नै हो। व्यावसायिक उत्पादन। कफी खेती एक नगदे बाली हो। विदेश र स्वदेशमा आजकल कफीको प्रयोग बढिरहेको छ। यसलाई चिया जस्तै पेय पदार्थको रूपमा प्रयोग गरिन्छ। कफीमा करिब 1.8% क्याफिन नामक रासायनिक पदार्थ पाइन्छ। त्यसैले कफी पिउँदा स्फूर्ति र आनन्द पाइन्छ। साथै कफीमा कार्बोहाइड्रेट 33.1%, प्रोटिन 13.6% पाइन्छ। कफीको प्रयोगले श्वास प्रश्वास, पाचन क्रिया, दमको रोग, खोकी तथा झाडापखाला जस्ता समस्याका लागि फाइदा पुग्दछ। कफी खेती Vietnam, Colombia, Ethiopia, Bharat, Peru आदि देशहरूमा बढी मात्रामा गर्ने गरिन्छ। नेपालमा कफी खेती विक्रम सम्वत 1995मा गुल्मी जिल्लाको आँपचौरमा बर्माबाट बिउ ल्याई हिरागिरीबाट सुरु गरिएको पाइन्छ। बिस्तारै कफी खेतीको महत्त्वसँगै खेती विस्तार कृषक स्तरमा हुँदै गएपछि 2042 सालमा आँपचौर गुल्मीमा सरकारी रूपमा कफी विकास केन्द्र स्थापना भई गुल्मी, बागलुङ, पाल्पा, अर्घाखाँची जिल्लामा बिस्तारै क्षेत्र विस्तार हुन थाल्यो। अहिले नेपालका मध्य पहाडी 44 जिल्लाहरूमा कफी खेती हुने गरेको छ। समुद्र सतहबाट 800 देखि 1400 उचाइसम्मको हावापानीमा कफी खेती गर्न सकिन्छ। 1600 देखि 2500 मिलिलिटर सालाखाला वार्षिक वर्षा हुने ठाउँमा कफी खेती राम्रो भइरहेको छ। बढी गर्मी र हिउँ पर्ने ठाउँमा कफीको बिरुवा मर्न जाने हुँदा उपयुक्त मानिँदैन। कफी खेतीको लागि प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको, लामो समयसम्म चिस्यान कायम रहन सक्ने दोमट माटो राम्रो मानिन्छ। यस खेतीको लागि 5.5 देखि 6.5 सम्मको माटोको पिएच हुनुपर्दछ। कफी लगाउने जग्गामा छहारीको राम्रो व्यवस्था हुनुपर्दछ। नेपालमा उत्पादित उच्च गुणस्तरको कफीको माग विदेशमा बढिरहेको छ भने नेपालमा पनि कफी प्रयोग गर्ने व्यक्ति दिन प्रतिदिन बढिरहेकोले कफी सेवन बढ्दै जाँदा कफीको आयात अहिले बढी भइरहेको छ। यहाँ उत्पादित कफीको बजार विदेशमा बढेसँगै पछिल्ला वर्षहरूमा कफी खेतीमा राम्रो अवसर देखिन थालेको पाइन्छ। कफी खेतीको सम्भावना सँगै जति उत्पादन हुनुपर्ने थियो त्यति हुन नसकिरहेकोले कफी खेतीलाई व्यवसायीकरण गर्दै गुणस्तरीय उत्पादनमा लैजान प्राविधिक पक्षमा ध्यान दिनुपर्दछ। यसका लागि के कसरी काम गर्दा कफीबाट राम्रो आम्दानी लिन सकिन्छ, यसबारे बताउनुहुन्छ कफी विकास केन्द्र आँपचौर गुल्मीका प्रमुख बद्री प्रसाद पौडेल।
हावापानीदेखि माटोसम्ममा चाहिँ यदि त्यो उपयुक्त हो भने फेरि यसको चिसो हावा कताबाट बहन्छ, तातो हावा बहनी पनि उसले थाहा पाउनु पर्यो, डिरेक्सन थाहा पाउनु पर्यो। किनभने कफी संवेदनशील यो अर्थमा छ, धेरै चिसो हावाले पनि उसलाई मार्छ, बोटै मर्छ र धेरै प्रकाश मात्रै परिराख्यो भने पनि कफी पातहरू डढ्ने अरू प्रक्रिया हुन्छ। त्यसकारण अब सूर्यको प्रकाश लगातार लागे पनि यसलाई हानि छ। त्यसकारण यसलाई के भने छहारी व्यवस्थापनदेखि लिएर चिसो हावा जहाँ जताबाट चल्छ त्यो ठाउँमा चाहिँ हावा रोक्नको लागि रुखहरूको व्यवस्था गरेर जताबाट चिसो हावा बहन्छ त्यतातिर बाक्लो रुखहरू अब बोर्डर प्लान्टको रूपमा चाहिँ लिन सक्नुपर्छ र त्यसरी पहिल्यैदेखि म्यानेज गर्न सक्यो र छहारीको व्यवस्थापन गर्न सक्यो र यसलाई नभई नहुने अब एउटा सिँचाइ सबैको लागि आवश्यक हो। यसलाई पनि यो सुक्खा समयमा सिँचाइको आवश्यक पर्ने हुनाले सिँचाइको सुविधा पनि हुनुपर्यो। यो लगभग रोप्नलाई पनि पूर्व पश्चिम उत्तर दक्षिण भनेर चाहिँ हेरिराख्नु चाहिँ पर्दैन। तैपनि के भन्छौँ भने अब उत्तर पूर्व, पूर्व, पूर्व दक्षिण, पूर्व दक्षिण, त्यस्तै दक्षिण यो दिशाहरूमा चाहिँ आरामले यो मोडा भएका जमिनहरूमा आरामले चाहिँ खेती गर्न सकिन्छ। राम्रो रूपमा उत्पादन गर्नको लागि 800 मिटरदेखि माथि भनिएको छ र 800 देखि हामी चाहिँ कति उचाइसम्म जान सक्छौँ भन्दा जहाँ तुसारो पर्दैन, तुसारो नपर्ने ठाउँसम्म चाहिँ हामीले रोप्न सक्छौँ। यसको अर्थ 800 देखि 1600 मिटर उचाइसम्म चाहिँ आरामले गर्न सकिन्छ, जहाँ तुसारो पर्दैन त्यस्तोमा गर्न सकिन्छ उचाइको हिसाबले। भनेदेखि अब यसलाई चाहिने भनेको तापक्रम र आर्द्रताले चाहिँ वृद्धि विकास कफीको वानस्पतिक वृद्धिको लागि त्यसले प्रभाव पार्ने हुनाले सरदरमा हाम्रो 15 डिग्रीदेखि 25 डिग्री सेल्सियस तापक्रम रहि हुनुपर्ने, त्यस्तै सापेक्षिक आर्द्रता चाहिँ 75% हुनुपर्ने भन्ने जुन लेख्यो त्यसलाई आधार मानेर जहाँ जुन क्षेत्रमा यो चाहिँ तापक्रम र आर्द्रता चाहिँ हुन्छ। त्यस्तै गरी माटोको लागि पनि हामी 1 मिटर गहिरो माटो भन्छौँ। 1 मिटर माटो तल चट्टान पर्नु हुँदैन, त्यसलाई हेरेर गहिरो माटोमा र अब हलुका दोमट माटो भन्छौँ र खासै माटोले पनि त्यति धेरै प्रभाव पार्दैन, चिम्टाले एकदम साह्रो चिम्टाले माटो बाहेक र धेरै चाहिँ तपाईँको बलौटे माटो, अत्याधिक बलौटे माटो बाहेक अरू साधारण माटोमा यसको राम्ररी खेती गर्न सकिन्छ। र त्यस्तै गरेर अब पानीको कुरो गर्दा पनि लगभग सिँचाइ हुने तपाईँको 150 देखि 250 मिलिलिटरसम्म वार्षिक वर्षा हुन्छ भने त्यसमा चाहिँ गर्न सकिन्छ। छनौट गर्दा हामीले माउबोट पहिले सुरुमा माउबोट छनौट गर्नुपर्ने हुन्छ। माउबोट छनौट गर्दाखेरि एकदम बढी फल्ने र एकदमै निरोगी स्वस्थ यस्तो खालको र 8 वर्ष पुगी उमेर 8 वर्ष पुगिसकेकोलाई मात्रै हामी माउबोट छनौट गर्छौँ। किन भन्दा 8 वर्ष मुनिको बिरुवा तपाईँको वयस्क नभइसकेको मानिन्छ। वयस्कता प्राप्त गर्नलाई पनि त्यो 8 वर्षभन्दा माथिको भनिन्छ 20 वर्षसम्मको बोटबाट हामी बिउ निकाल्न सक्छौँ र 20 वर्षको बोट, 8देखि 20 वर्षको बोट अति उत्तम भनेर भनिएको छ। त्यो फलको लागि पनि हामीले माथिको टुप्पाको भाग, तल फेदको भाग कटाएर बीजको एकनास भएको बिउ चाहिँ अब फल रातो एकदम पाकेको चम्किलो रातो फललाई टिप्छौँ। टिपिसकेपछि फल एकनासको हुनु पर्यो र त्यसलाई हामीले बाल्टिनमा पानी हालेर बाल्टिनमा हामी डुबाउँछौँ। जुन जुन फल चाहिँ डुब्छ त्यो फल हामी बिउको लागि निकाल्छौँ। नेपालमा देखिएको र यस समस्या देखिएको किरामध्ये गवारो हो, मुख्य कुरा गवारै हो। अरू किराहरू भनेको हामी विभिन्न अब घरेलु विषादी, प्राङ्गारिक विषादीबाट पनि कन्ट्रोल गर्न सक्छौँ। र अब रोगको कुरामा चाहिँ रोग पनि अब तपाईँको यो चाहिँ पात डढ्नेदेखि लिएर अन्य साधारणै कुराहरू हुन्, त्यसलाई पनि के गाह्रो छैन। एउटा के भने कफीको सिन्दुरे रोगलाई पनि हामीले महत्त्वपूर्ण मान्दछौँ। कफीको सिन्दुरे रोग र यतापट्टि एउटा किराको लागि चाहिँ कफीको गवारो, यी सायद यी दुईटै नै रोग किरामा महत्त्वपूर्ण मानिन्छ। र अब यदि हामीले गभारोको लागि चाहिँ हामीले पहिले नै सोचाइराख्नुपर्छ। गभारो लाग्ने क्षेत्रमा भन्दा पनि अब जहाँ पनि गभारो लागेको छ तैपनि धेरै उचाइमा भन्दा अलिकति कम उचाइमा चाहिँ गभारो बढी लाग्छ। अब गभारो लाग्ने प्रकृति के भने प्रकाश धेरै पर्ने, अलिकति गर्मी ठाउँ छ भने त्यसमा चाहिँ गभारो बढी लाग्छ। र प्रकाशको लागि रोक्नको लागि भनेको हाम्रो छहारी व्यवस्थापन हो। त्यसो भएर कृषकहरूले अथवा उद्यमीहरूले सुरुमै के हुनुपर्छ भने छहारी कति दिनुपर्छ, अब त्यसको गरेर पहिला छहारीको व्यवस्था गरेर मात्रै कफी रोप्नुपर्ने हुन्छ। यदि छहारीको व्यवस्था राम्रो गरियो भने अलिकति अँध्यारो भागमा चाहिँ कफीको गभारो अलिक कम हुन्छ भनेर भन्ने गरिएको छ। त्यस कारण छहारी व्यवस्थापन यसको प्रमुख हो। अब गभारोको नियन्त्रणको लागि पनि हामीले पहिलेदेखि सोचाइराख्नुपर्ने हुन्छ। गभारो के गर्छ, गभारोले दुई पटक फुल पार्छ। गभारोले वर्षको दुई पटक, त्यो दुई पटकको लागि हामीले अत्यन्त चाहिँ त्यसमा संवेदनशील भएर लाग्यौँ भने सायद गभारोको प्रकोपबाट हामीले गभारोको प्रकोपलाई न्यूनीकरण गर्न सक्छौँ र त्यसले चाहिँ हानि चाहिँ गर्दैन। गभारोको लागि हामीले पहिलोचोटि भदौ, असोज, कार्तिक यो 3 महिना चाहिँ याद गर्नुपर्ने हुन्छ र अर्को चाहिँ चैत्र, वैशाख, जेठ 3वटा महिना, त्यो 3 महिनामा हामीले राम्ररी हेर्न सक्यौँ भनेदेखि हामीले गर्नुपर्ने कार्यहरू गर्न सक्यौँ भने गभारोको चाहिँ न्यूनीकरण गर्न सकिन्छ। जस्तै कस्तो छ भने त्यो बिरुवाको काण्डलाई चाहिँ नरम अब चिप्लो बनाउन सक्यौँ भने त्यसले केही रोकावट गर्छ। र त्यो बाहेक पनि हामीले जस्तो बोडो पेस्ट पनि हामीले लगाउन सक्छौँ। यदि बोडो पेस्ट लगायौँ भने पनि जुन चरहरू छ त्यो चरहरू त्यसले टालिदिन पनि टाल्छ। अब त्यो बोडो पेस्टले त तपाईँको रोगको लागि पनि काम गर्छ र भर्खर फुल त्यही माथि पार्यो भने पनि सायद त्यसको असरले अब त्यो अन्डा पनि मर्न सक्ने भए हुनाले बोडो पेस्ट पनि अत्यन्त राम्रो मानिएको छ। हुन त प्रविधिहरूमा अब कालो के अरे रातो माटोमा गोबर मिसाएर पनि दल्ने भनेको छ, तर यो दुईवटा कुराहरू मात्रै बोडो पेस्ट दल्ने र तपाईँको चाहिँ यो साउनमा एकचोटि साउनमा, अर्कोचोटि यदि चैत्र वैशाख जेठ हो भनेदेखि हामीले फागुनकै अन्तिमतिर अथवा फागुनमै पनि बोट हेरेर अब अलिकति मर्न लागेको बोट छ हामी ठ्याक्कै थाहा पाउँछौँ। जहाँ जहाँ आँख्ला परेको हुन्छ, गभारो लागेको ठाउँमा त्यो आँख्ला अलिकति फुलेको हुन्छ र चर्केको अवस्था हुन्छ। अब त्यो देखियो भने यहाँ गभारो लाग्यो भन्ने पनि थाहा हुन्छ भने अर्को चाहिँ बोट नै अलिकति ओइलिएको देखिन्छ र त्यसलाई तानेपछि बोट पड्याङ्ग भाँचिन्छ, हामी देख्न सक्छौँ। अब त्यो भाँचेर अनि त्यो कहाँसम्म गभारो लागेको छ त्यसलाई काटेर जलाउने काम गर्ने पहिलो काम। र दोस्रो बाँकी रहेको बिरुवाहरू जुन बिरुवाहरूलाई छ अनि काण्डलाई चाहिँ चिप्लो बनाउनको लागि बोराको सहायताले केहीले चाहिँ त्यसलाई रगडेर चिप्लो बनाउने। तेस्रो काम भनेको हामीले बोडो पेस्ट दल्ने। यदि तिनवटा मात्रै काम गर्न सक्यौँ भने पनि अब हामी चाहिँ गभारोको प्रकोप चाहिँ बढ्न सक्दैन, यसको चाहिँ रोकथाम गर्न सकिन्छ। नेपालको कफी भन्ने बित्तिकै तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रले बढी मूल्य दिएर लिने गरेको यहाँको प्राङ्गारिक कफी एकदम गुणस्तर हुने हुनाले र विश्वले चाहिँ मन पराएको हिसाबले हामी सबै किसानहरूले खेर गइरहेको, अहिले जमिन खेर गइरहेको अवस्था छ। मान्छेहरूले माथिको पहाडी क्षेत्रहरूबाट बसाइँ सर्दै सहरी क्षेत्रतिर तराईतिर बढेको अवस्था छ। त्यो खेर गइरहेको जमिनलाई सहित सदुपयोग गरेर एउटै पकेट क्षेत्रको रूपमा अवधारणामा अब कृषि हाम्रो कफी सहकारी संस्था मार्फत होस् अथवा कुनै समूहमा आबद्ध होस्, चक्लाबन्दीको रूपमा चक्लाबन्दी जग्गालाई चक्लाबन्दी गर्दै कफी रोपण गर्न सकियो भने हामीले एउटा पर्यटन, कृषि पर्यटन विकास पनि हुन्छ। किन भन्दा कफीको भनेकै विदेशीले अत्यन्त मन पराउने, पर्यटकहरूले मन पराउने हुनाले हामीले पर्यटनको लागि पनि अत्यन्त महत्त्वपूर्ण बाली हो यो। र हामीले पकेटकै रूपमा धेरै क्षेत्रमा एउटै क्षेत्रमा कफी कफी गर्न सकियो भने जसरी इलाममा चिया हेर्नको लागि एउटा पर्यटन, अब आन्तरिक पर्यटन पनि भइरहेको छ भने बाहिरबाट पनि त्यही चिया हेर्न आउँछन्, त्यसरी नै कफीको लागि पनि मा पनि पर्यटन विकास हुन सक्ने देखिन्छ। अर्को कुरा निर्यात मूलक बाली, नगदे बाली भएको हुनाले विदेशी रुपैयाँ आम्दानी कमाउन सकिने भएको हुनाले यसलाई कृषक दाजुभाइहरूले चाहिँ रोप्नुभयो, यसरी अगाडि बढ्नुभयो भने अब देश विकासको साथै हामी कृषकको जीवनस्तर पनि बढ्ने हुँदा कफी अत्यन्त महत्त्वपूर्ण बाली भएको हुनाले यसमा तपाईँहरू निश्चिन्त भएर लाग्नुभयो भने तपाईँ सफल हुनुहुन्छ।
कफीको जातीय सङ्कलन गर्ने, एउटा अब कफीको वंश सङ्कलन गर्ने, त्यसको संरक्षण गर्ने काम गरिराखेको छ। अनि यसमा अहिलेसम्म हालसम्म सङ्कलित 37 थरी कफीहरूको यसको वृद्धि विकासमा अध्ययन गरिराखेको छ। त्यो वृद्धि विकास अनुसार अनि यो कुन सङ्कलन अथवा जातले कति उत्पादन दिन्छ त्यसको उत्पादन क्षमता अध्ययन गरिराखिएको छ। र अनि यही जस्तो 800 मिटरको, 850 मिटरको उचाइमा हामीले 10वटा जातको त त्यसको वृद्धि विकास, उत्पादन क्षमता अनि क्यानोपी फैलिने यी आदि कुराहरूमा तथ्याङ्कहरू सङ्कलन गरिराखेका छौँ। यसमा अनि यो कफीहरूलाई कुन जातको मलहरू उपयुक्त हुँदो रहेछ, मल सम्बन्धी परीक्षण गरिराखेका छ। र यसबाट अब एउटा चाहिँ कुन जातले धेरै उत्पादन दिँदो रहेछ भनेर जातहरूको छनौट गर्छौँ हामी। त्यसपछि कुन प्राङ्गारिक मल राख्दा कफीलाई उपयुक्त हुँदो रहेछ भन्ने खालको एउटा प्रतिफल हेर्छौँ हामी। यी आदि कुराहरूमा कफीको जसरी हुन्छ उत्पादन बढाउने, गुणस्तर बढाउने र आन्तरिक खपत गराउने, आन्तरिक खपतबाट मात्रै नभएर विदेशमा पनि पठाउने र यसरी कृषक र देशको अर्थतन्त्र बलियो बनाउन यसले मद्दत गर्छ भन्ने हामीलाई लागेको छ।